अनि हाम्रो पानी चाहिँ लाएर त्यहाँ के अरे केयुकेएल तपाईँ कम्पनीले बेच्ने, पैसा खराक खराक कमाउने। अनि मेरो अहिले दिन्छ एकल पुरुषलाई भत्ता 1000 रुपियाँ दिन्छ, अनि उसले बिहे गर्यो भने फेरि कटाइदिन्छ। डक्टर परोस्, इन्जिनियरिङ परोस्, राज्यले जिम्मा लिनुपर्छ। अनि भोलि कुनै दिन तपाईँको के हुँदैछ भने पण्डित बाहिरबाट निर्यात गर्नुपर्ने दिन आउँदैछ, पण्डितलाई खर्च गर्नुपर्ने दिन 20 लाखभन्दा माथि तपाईँको के हुन्छ भने लामालाई खर्च गर्नुपर्ने दिन आउँदैछ। के हो त, मैले 500 त दियो, यो सानो चिज हो नि त। तर त्यो चिजले नेपाल अधिराज्यभरको हाम्रो आमा दिदीबहिनीहरूलाई सेवा पायो भन्छु म त, होइन। के अरे जन्मिने बित्तिकै 1-1 लाख रुपियाँ खातामा राखिदिउँ, 65 वर्षमा त्यो पैसा तपाईँको त्यो झनै 50 लाखदेखि 1 करोड पैसा हुन्छ।
घरहरू सबै क्षति पुर्याएको थियो र यो क्षति पुर्याइसकेपछि अहिले कतिको रिकभर भएको छ, यो विषयमा पहिलो प्रश्न गर्न चाहेँ मैले तपाईँलाई।
यस छ, रिकभर त्यस्तो हो। हामीले यो यहाँ यो चाहिँ के भने त्यो अलिक ठुलै विपद हो। यहाँ त तपाईँको के भन्छ हामी 300 भन्दा बढी घरहरू बगाएको छ। यो खोला नाला माथि टोटल तपाईँको के भन्छ ध्वस्त बनाएको छ। र त्यो हुँदाखेरि हामी के भन्छ भने हामी बर्खामा रिकभर भन्दा पब्लिकहरूले ठाउँ ठाउँमा अहिले तपाईँहरू नै मिडियाहरू साथीहरू जानुभयो भइहाल्यो, अरू ठाउँमा 10 वर्षसम्म मान्छे तिरपाल मुनि बसिरहेछ भन्नेहरू छ नि त। हामीले त्यो चिजलाई तुरन्त न्यूनीकरण गरेर अहिले पब्लिकहरूलाई त्यो अस्थायी ऊ पनि बनाइसक्यो, घर बनाउनेहरू त्यो छँदैछ। र हामीले यहाँ अलिकति दुःख दिने चाहिँ काम चाहिँ के भइरहेछ भने यो बर्खाको टाइममा चाहिँ जतातता अब त्यो तपाईँहरू दिने अस्थायी संरचना छ, ठाउँ ठाउँमा चाहिँ खोलाले हानेर ऊ हुने। तर तैपनि हामी हेलम्बुमा जति ठुलो बर्खा आउँदाखेरि पनि हामीले 1-2 दिनभन्दा भरि तपाईँको हप्तै दिन हाम्रो यहाँ त बाटो लयो बर्खाको टाइमले यहाँ यातायात बन्द भयो भनेर हामी त्यसरी राखेको छैन, हामी त्योसँग जुधिरहेको छौँ। अब मलाई लाग्छ हामी हेलम्बुसँग यो के अरे यो विपद पनि डराइसिदियो होला जस्तो लाग्छ हामी।
के यो गएको वर्षाको कारणले गर्दाखेरि पर्यटकहरू अझ पनि डर त्रास र बाटो निर्माण भएको छैन भन्नेमा छ जस्तो तपाईँलाई लाग्दैन?
अनि यस्तो छ, पर्यटकहरूलाई म त आह्वान गरेर आएको छु, किनभने हामी हेलम्बुमा बर्खामा पनि हामी ठाउँ ठाउँमा जाने वातावरण हामी बनाएको छौँ। पर्यटन उहाँहरूले अलिकति पर्यटनहरूमा के पऱ्यो भने हेलम्बुमा बारीले गएर बाटो बन्द भयो कि भन्ने छ। मेरो त अनुरोध के हुन्छ भने तपाईँहरू हेलम्बुमा आउनुहोस्, निर्धक्क भएर बर्खामा हिउँदोमा जुन बेला पनि यहाँ कहीँनिर केही आपत पऱ्यो भने त्यसको लागि हामी स्थानीय सरकारले जहाँ पनि सहयोग गर्न हामी तयार हुन्छ। र कहीँ हामी त्यस्तो बाटोहरू त्यस्तो के अरे बर्खामा पनि अहिले त डाँडा डाँडाहरू जस्तै तल मेन रोडमा कहिले कहिले भन्दा हुने त्यसभन्दा माथिहरू प्रायः जसो ठाउँमा बर्खामा पनि जान्छ। र हामी यहाँ चाहिँ हामी के जोड दिइरहेछौँ भने काठमाडौँमा यो चाहिँ पहिलेदेखि नै टुरिज्मको हब हो र त्यसलाई फेरि हामी दुईटै हिसाबले जोडिरहेको छौँ, एउटा धार्मिक टुरिस्ट र एउटा अर्को दुईवटा टुरिस्टले। एउटा चाहिँ के छ भने तपाईँ यहाँ बुद्धिस्टहरूको यहाँ मिलारेपाको के अरे तपस्या गरेर बसेको ठाउँ यहाँ हो, गुरु रिम्पोछेले तपस्या गरेर बसेको ठाउँ हो। हिन्दू कम्युनिटीहरूको तपाईँको जय बागेश्वरी पाल्चोक जय बागेश्वरी मन्दिर यहीँ छ, पारी निन्देश्वरी मन्दिर छ। त्यस कारण तपाईँ हिन्दू र बुद्धिस्टहरूको मिसन त्यो धार्मिक रूपमा पनि त्यो पनि छ एउटा कुरा। हिजो जस्तै हिजो मैले सुने, हिजो शनिबारमा तपाईँ 8-9वटा भन्दा पनि बढी बसहरू तपाईँको त्यहाँ जय बागेश्वरी मन्दिर जाने त्यो क्रम छ। र त्यस कारणले एउटा चिज चाहिँ त्यो छ भने एउटा चाहिँ हामी नयाँ संरचनाहरू नै निर्माण गरेर जस्तै यो हेलम्बु ग्रेट हिल हामी 60 किलोमिटर लामो निर्माण गर्ने हो, अहिले 7 किलोमिटर जति बनाइसकेको छ। त्यो चाहिँ तपाईँको 2500बाट सुरु गरेर 5000मा पनि पुग्ने हो। चाइनाको ग्रेट वालभन्दा पछाडि यदि विश्वमा मानव निर्माण यदि कुनै संरचना छ भने त्यो तपाईँ कहाँ छ भन्ने भन्दाखेरि भोलि पर्सि नेपालमा छ भन्ने हुन्छ, होइन। त्यो चिजले नेपालको गौरव पनि बढ्छ भने हामी निर्माण गरिरहेको छौँ। र त्यो ग्रेट ट्रेल निर्माण 60 किलोमिटर नै बनाइसक्यो भने त्यसपछि तपाईँ एउटा चिज के भन्छ त्यो छ, एउटा मेलाम चाहिँ खानेपानीको मुहान यहाँ छ। हामी काठमाडौँले के छ भने काठमाडौँ 50 देखि 55 लाख जनसङ्ख्या काठमाडौँ बस्छ। काठमाडौँ 50 देखि 55 लाख जनसङ्ख्या हो। शुक्रबार हामी अब मेरो परिवारहरू लिएर कहीँ नजिकको गन्तव्य कहीँ घुम्न जाउँ भन्यो भने कहीँ छैन, कहीँ छ र छैन। त्यसपछि त काठमाडौँमा न नुवाकोटमा छ, न धादिङमा छ, न मकवानपुर, न काभ्रे, कहीँ छैन नि त। त्यसको गन्तव्य चाहिँ यहाँ हेलम्बु बनाएर 50 देखि 55 लाख जनसङ्ख्यालाई वार्षिक हामीले 10 लाख जनसङ्ख्या मात्रै के अरे आन्तरिक पर्यटनको रूपमा हेलम्बु ल्याउनु पायो भने त तपाईँको यहाँको एकजना झनै यहाँ बस्ने मान्छेहरूको त एकजनाको भागमै तपाईँको एकजना टुरिस्ट पुग्छ, होइन। त्यो चिजले तपाईँको यहाँको अर्थतन्त्र पनि धेरै चेन्ज हुन्छ भनेर हामी लगाइरहेको छ। र त्यस कारणले त्यसको फुलफिल नि यहाँ घट्ने भनेर हामी लागेको छ। मलाई लाग्छ पर्यटन क्षेत्रमा पनि हामीले सोचिरहेको छौँ, जस्तै त्यो के अरे यो ग्रेट टेल हेर्न आउने, त्यसपछि हामी त्यो सँगसँगै फेरि अब स्पोर्ट टुरिस्टहरूलाई अगाडि बढाउने। अनि त्यसपछि यो मेलम्ची खानेपानीको मुहान यहाँ हो त्यसलाई देखाएर हामी बन्जी जम्पिङ पुल निर्माण गरिसकेको छ होइन। त्यसपछि हामी हिमालहरूमाथि त नजिक नजिक छ, काठमाडौँदेखि तपाईँको यो के अरे 5000सम्म 6000सम्मको हिमालहरू यो काठमाडौँको नजिकै छ। त्यस कारण यो सबै चिजलाई समेटेर कसरी अगाडि लिएर जाने भन्नेमा हामी ल्याएर छौँ। मलाई लाग्छ फेरि त्यो सँगसँगै हामी रेड पान्डा अनि हेलम्बुमा रेड पान्डा पनि पाउँछ, त्यसको अध्ययन गर्ने र त्यसको लागि पर्यटन नै हो सबभन्दा ठुलो भनेर हामी त्यसलाई पनि सँगसँगै लिएर आइपुग्यो। यो रेड पान्डाको अध्ययन केन्द्र भनेर एउटा एरियामा भनौँ कम्तीमा टुरिस्टहरू, त्यसले पनि टुरिस्टलाई धेरै दिन बसाउँछ। जस्तै रेड पान्डा खोज्ने टुरिस्ट तपाईँको एक महिनासम्म बस्छ, धेरै धनी धनी टुरिस्टहरू आउँछ कि रेड पान्डा खोज्ने चाहिँ, किनभने पाउँदैन नि हातपाता, उसले कहाँ कहाँ चाहिँ पानी खाएछ, कहाँ त्यसले उसले हाकेछ, सबै खोज्दा खोज्दा एक महिनासम्म लाग्न सक्छ। तर त्यो टुरिस्ट पनि देशको लागि राम्रै इन्कम स्रोत हो र त्यसको विकास गर्नेमा नै लाग्नुपर्छ भनेर हामी लागिरहेछौँ। उसले त के भन्नुपर्छ होला अब चुनाव जित्नेले त भनेपछि म निमा ग्याल्छेनले दिएको दीर्घरोगीको औषधि निःशुल्क म निरन्तर दिन्छु, मैले 12 कक्षासम्म त्यो के 5 कक्षादेखि माथिको खाजा कार्यक्रमलाई म निरन्तरता दिन्छु, त्यसपछि गएर म विद्यार्थीहरूलाई 12 कक्षासम्म म निःशुल्क छ त्यो सबै म निःशुल्क व्यवस्था गर्छु, नभनिकन त पोहोर हाल्दैन होला नि। त्यस कारणले यो चिज तपाईँको लामो समय जान्छ। कुनै पनि तपाईँको जनप्रतिनिधि चाहे जुनसुकै पार्टीको होस्, चाहे जुनसुकै व्यक्ति आओस्, मैले सक्दैन भनेर पाएन, जनतालाई दिने सेवा हो नि त। जस्तै मैले एम्बुलेन्स फ्री गराइरहेछ, एक रुपियाँ हामी लिँदैनौँ। दीर्घ रोगीको तपाईँलाई अघि मैले भने तपाईँलाई एउटा बिरामीले 50,000 खाइरहेछ, वर्षमा 6 लाख 7 लाख हुन्छ। एउटा बिरामीले 50,000, एउटा बिरामीले 40,000 औषधि खाइरहेछ। मेरो तपाईँहरूलाई अनुरोध देशभरको लागि तपाईँको के भन्छ यो दीर्घ रोगीहरूको घरमा गएर रिपोर्टिङ गरिदिनुहोस्। कम्तीमा के भन्छ नेपाल अधिराज्यभरको दीर्घ रोगीहरूलाई सरकारलाई तपाईँ बाध्य होस् कि के भन्छ दीर्घ रोगीलाई निःशुल्क चाहिँ राज्यले दिनैपर्छ, किनभने त्यो पैसा नभएको मान्छेहरू औषधि खान नसकेर मर्नु परिरहेछ बिचरा। संविधानको त्यो मौलिक हकभित्र तिम्रो बाँच्न पाउने हक छ, तिम्रो त्यो सबै भन्ने, अनि भरे औषधि चाहिँ त खान नपाएर मान्छे मर्नु पर्ने। त्यसैले हामी हेलम्बु गाउँपालिका त्यो कुरोमा एकदम सेन्सिटिभ छ। हामी दीर्घरोगीलाई अहिले निरन्तर औषधि दिइरहेछ। यो कक्षा 12सम्मको बच्चाहरूलाई तपाईँको हामीले त्यो 6 कक्षादेखि माथि टोटल नेपाल सरकारले खाजा कार्यक्रम 5 कक्षासम्म छ, त्योभन्दा माथि हामी खाजा कार्यक्रम खुवाइरहेछौँ। हामी तपाईँको त्यो के अरे हेलम्बुमा तपाईँको के भन्छ नि यो हाम्रो संस्कारलाई पनि बचाउनुपर्छ भने हामी सम्बोटा र के अरे संस्कृत शिक्षा पढाइरहेछौँ। भोलि तपाईँहरू हामी चाहे मान्छे धनी होस् चाहे गरिब होस्, हामी सबै चिज छोड्न सक्छ, हाम्रो संस्कार छोड्नु सक्दैन। अनि हाम्रो संस्कार छोड्नु नसक्ने भएपछि संस्कार बचाउनमा को लागेको छ? राज्य लागेको छ। अनि कसैले नबचाएपछि त्यत्तिकै बसिदिन्छ, त्यो धेरै वर्षसम्म बस्दैन। त्यस कारण एउटा तपाईँको के भन्छ हिन्दू कम्युनिटी साथीहरूले के भन्छ भने संस्कृत नपढाएपछि पण्डित कहाँबाट उत्पादन हुन्छ? उत्पादन त हुँदैन। अनि भोलि कुनै दिन तपाईँको के हुँदैछ भने पण्डित बाहिरबाट निर्यात गर्नुपर्ने दिन आउँदैछ होइन। अनि कोही आमा बुवाले त कोही तपाईँ बुद्धिस्टहरूले लामा नपढेपछि लामा बाहिरबाट झिकाउनु पर्ने दिन आउँदैछ।
अमेरिका हुनसक्छ।
एउटै तपाईँको मैले भने कि किन छोड्न नसक्ने रहेछ? फेरि तपाईँ मैले भन्ने गरेको छु हाम्रो उहाँहरूले, अमेरिकामा गएर तपाईँले तपाईँको छोरा बिहे गर्नुभयो होइन, अमेरिकामा त किन पण्डित चाहियो त? त्यहाँ सबभन्दा टप त्यो कोलम्बिया युनिभर्सिटीको एउटा प्रोफेसरलाई लिएर बिहे गराइदिए हुँदैन? तर मान्दैन रहेछ नि त, पण्डितै चाहिँदैन रहेछ नि त। भनेपछि तपाईँ कुनै दिन त तपाईँ यहाँ संस्कृत नभएपछि त अहिले विदेशतिर तपाईँ संस्कृत युनिभर्सिटीहरू खोलिरहेछ, त्यहाँबाट पण्डित झिकाउनु पर्ने होला, भनेपछि त युरोमा पैसा तिर्नु पर्ने होला, टिकट काटिदिनु भनेपछि एउटै छोराछोरी बिहे गर्दाखेरि 20 लाखभन्दा माथि तपाईँको के अरे पण्डितलाई खर्च गर्नुपर्ने दिन, 20 लाखभन्दा माथि तपाईँको के भन्छ भने लामालाई खर्च गर्नुपर्ने दिन आउँदैछ। अनि त्यो कुरा चाहिँ फेरि हाम्रो नेताहरूलाई अहिले भन्न थाल्यो भने चाहिँ के भन्छ भने 15-20 वर्ष पछाडि हामीहरू सबै मरिसक्छ, जेसुकै होस् भन्छ। हामीले त्यसरी पाउँछ? देशको लिडरलाई अबको 100 वर्ष पछाडि तपाईँको हाम्रो देशलाई त्यो इफेक्ट पर्दैछ भने त्यो चिजलाई अहिलेदेखि नै न्यूनीकरण गर्दै जानु पऱ्यो नि। त्यसमा हामीले यहाँ संस्कृत र सम्पदालाई नि हामी आन्तरिक स्रोतबाट नै परेछ। त्यो किसानहरूलाई मल हेलम्बुलाई जति सस्तो तपाईँको इन्डियाको बोर्डरमा नि पाउँदैन होला। किन त? ढुवानी त यहाँ भरि पर्नुपर्ने हो नि त। तर हामीले प्रत्येक बोरामा ढुवानीलाई अनुदान दिइरहेको छौँ किसानलाई। प्रत्येक बोरामा किसानसँग 1 रुपियाँ बढी लिन पाउनुहुन्न त्यो के अरे मल ल्याउनेले सबै त्यो उता सरकारले त्यो पाएको त्यो रेटमा त्यो त्यसरी हामी के अरे ढुवानीमा अनुदान दिइरहेछौँ होइन। अनि यो कुराहरू छ र त्यस कारण मलाई लाग्छ के भन्छ नि यो चिजहरू हामीले गर्नु सक्दैन, राज्यले सक्दैन भन्नु भएन। राज्यले कि जनतालाई सेवा दिनु पर्यो अनि।
अनि सक्दैन भन्यो भने छोड्नु पऱ्यो। त्यो दुईवटा विकल्प छ नि त। फेरि छोड्नु म सक्दैन भन्ने ठाउँ पनि छ, सकेन भने के गर्नु पऱ्यो, छोड्नुपर्छ। त्यस कारण यो नसक्ने भन्ने हुँदैन, यो निरन्तर अगाडि बढ्छ। र मेरो 3 वर्ष कार्यकाल अझै बाँकी छ, त्यो टाइमसम्म त निरन्तरता जान्छ, पछि पनि यो निरन्तरता जान्छ, कसैले छोड्नु सक्नुहुन्न।
तपाईँले त राज्यलाई चुनौती दिनुभयो नि, तपाईँलाई चुनौती दिए जस्तो लाग्छ कि लाग्दैन?
होइन, चुनौती होइन, सेवा त दिनु पऱ्यो नि त। मैले के गरेँ, सेवा दिनु नपाउनु, मैले के सेवा फिर्ता लिनु? यो चाहिँ राज्यले निमागञ्ज हेलम्वु गाउँपालिका अध्यक्षले राज्यलाई चुनौती भयो। तपाईँले दिएको यो दिर्घ रोगीलाई औषधी नखुवाउनु हटाइदिनु, विद्यार्थीलाई खुवाएको दिवखाजा फिर्ता लिनु, होइन, किसानलाई दिएको यो मल ढुवानी तपाईँलाई फिर्ता लिनुहोस्, त्यसपछि गएर यो के अरे सम्बोटाहरू नपराउनुहोस्, हटाउनुहोस्, एम्बुलेन्स फ्री गरिरहेछ त्यो हटाउ, त्यो मिल्छ? राज्यले सकेन भने कसले सक्छ? राज्यले सक्ने हो, राज्यले गर्नुपर्छ, नगरेर हुँदैन। पब्लिक म चाहिँ के भन्छु भने अब नेपालमा दुईवटा चिज, शिक्षामा तपाईँको सबै नेपालीको छोराछोरीले जति त्यो के भन्छ युनिभर्सिटी लेभलसम्म पढे, डक्टर पढोस्, इन्जिनियरिङ पढोस्, राज्यले जिम्मा लिनुपर्छ। मेरो जिम्मा भयो है, पढाइको लागि तपाईँहरू चिन्ता गर्नु पर्दैन। एउटा त्यो चिज, एउटा तपाईँको खर्च करोड जाओस्, जति पैसा उपचार खर्चमा लाग्छ त्यो हामी मेरो राज्यको जिम्मा हो भनेर त्यो जिम्मा लिनुपर्छ। यदि यो दुईटा चिज चाहिँ गरेर हामी अगाडि बढ्ने हो भने यो नेपालको धेरै समस्याहरू समाधान हुन्छ। जस्तै एउटा कुरा यो गाउँ खाली भएर विदेशिनु पर्नेछ, त्यो पनि हटेर जान्छ। र त्यो सँगसँगै तपाईँ के हुन्छ भने यहाँको त्यो भ्रष्टाचार, यो नेताहरूले भ्रष्टाचार गर्यो, कर्मचारीले त्यो के अरे भ्रष्टाचार गर्यो, यी यावत कुराहरू समस्या समाधान भएर छोराछोरी पढाउनलाई 1 रुपियाँ पनि खर्च गर्नु नपर्ने, घर परिवार उपचार गर्नलाई 1 रुपियाँ पनि खर्च गर्नु नपर्ने भएपछि किन मान्छेले त्यो नचाहिने काम गर्नु, होइन? त्यो यो सबै समस्याहरू समाधान भएर जान्छ। मेरो कुरा चाहिँ के हुन्छ, बारम्बार सङ्घीय सरकारले हामी सबैले राजनीतिक दलको नेता, हामीदेखि कोही खुसी छैन, म त भन्ने गरेको छु, हामी राजनीति गर्ने नेताहरूसँग कोही खुसी छैन। फेरि भन्दा होला तपाईँहरू के भन्छ, नेताहरूसँग मात्र खुसी छैन रहेछ भने कोही कोही कर्मचारीसँग त्यस्तै छ, टिचरहरूसँग त भनेपछि त यो राज्य हामी फेलरको बाटोतिर गएको हो। त्यसलाई जोगाउनको लागि हामीले पब्लिकलाई कुनै पनि हालतमा यो शिक्षा र स्वास्थ्य दुईवटा चाहिँ एकदम छिटो, यो ढिलो भइसक्यो। मैले भन्ने गरेको छु, यदि तपाईँहरू सक्नुहुन्न भने मलाई दिनु नि त, म गर्छु भनेको छु, होइन? यदि तपाईँहरूले सक्नुहुन्न भने मलाई दिनु भनिरहेको छु, होइन? अनि मै सकेन भने मैले छोड्नुपर्छ, अनि म सक्ने नै सक्दैन, तर राज्य चाहिँ म चलाइरहेको छु भन्न त पाएन नि त, होइन? मेरो चाहिँ त्यो कुरा छ। त्यस कारण मैले चुनौतीको कुरा होइन कि भएको देख्यो, दृश्य देख्यो। मैले भने यहाँको बिरामी काठमाडौँ लिएर जान्छ, कुनै 9 लाख कुनै 10 लाख रुपियाँ पैसा तिर्नुपर्छ यार, 9 लाख 10 लाख रुपियाँ पैसा तिर्नुपर्छ, उहाँसँग 1 लाख नि हुँदैन, घर बेच्यो भने 3 लाख नि पाउँदैन, समस्या छ नि त। उपचार गर्नलाई त्यस्तो छोराछोरी पढाउन सकिरहेको छैन, होइन? त्यस कारण यावत समस्या समाधान गर्नको लागि हामी त्यो दिशामा जानुपर्छ जस्तो लाग्छ मलाई।
काठमाडौँको दूरीको हिसाबले कम पनि हो, तर अलिकति विकट जस्तो छ। तपाईँलाई यो लाग्छ कि पहिला भौतिक निर्माण कि सामाजिक विकास?
भनेको सँगसँगै हो। जस्तै तपाईँले सोध्नुहुन्छ विगत भन्नाले म किनभने यहाँ बल्यो भने चाहिँ मेरो हेलम्वु गाउँपालिकामा एउटा बस्तीमा मोटर बाटो नपुगेको बस्ती कुनै पनि बस्ती छैन, एउटा बस्तीमा बिजुली बत्ती नपुगेको के अरे बस्ती कुनै पनि बस्ती छैन। बर्खामा नि गाडी चलिरह नै रहिरहेछ कुनै कुनै ठाउँभन्दा बाहेक। अब त्यसलाई के भन्नु, हामीले विकास के अरे ऊ भनेर राख्ने हो। म आउने टाइममा कतिपय बस्तीहरूमा बिजुली बत्ती थिएन, हामीले टोटल बिजुली बत्ती पुरा। अनि तपाईँ एउटा कुरा के हेलम्वु गाउँपालिका मैले के हेरेको भने जस्तै त्यो म आउँदाखेरि के भन्छ, मैले यहाँ सबैले त्यो के अरे डाटा चलाउँदो रहेछ। डाटा चलाउँदाखेरि तपाईँको कतिले चलाउँदो रहेछ भने मैले सर्वे गरेको थिएँ 7,000ले दैनिक। अनि त्यो डाटा तपाईँको दिनमा 20 रुपियाँको खर्च भयो होला भनेर मैले अन्दाज गरेको, महिनामा 50 लाख रुपियाँ पैसा मेरो पैसा बाहिर जाँदो रहेछ। महिनामा 50 लाख रुपियाँ, 50 लाख रुपियाँ आउने ठाउँ त छैन हेर्नुहोस्। त्यसमा त्यो चिजलाई तुरन्त रोक्नुपर्छ भनेर मैले अहिले हेलम्वु गाउँपालिकाको तपाईँको डाँडा डाँडामा सरकारी संरचना सबैमा तपाईँको यो इन्टरनेटको फाइबर नपुगेको कुनै पनि बस्ती छैन, फाइबर नपुगेको कुनै पनि माथि डाँडा डाँडामा होइन। भनेपछि मैले संरचना नै सँगसँगै लिएर गएको छु संरचना। अब त्यसलाई के हुन्छ नि, तपाईँ पिच गर्ने कुरा अर्को कुरा हो होइन, त्यसपछि त त्यसलाई हो। तर त्यसलाई मलाई के भन्ने गरेपछि यहाँ अलिकति तपाईँहरूले सुन्नु होला मिडियाको साथीहरूले भएर हेलम्वु गाउँपालिका अध्यक्षले त्यत्रो वर्ष भइसक्यो एउटा गाउँपालिका भवन बनायो, त्यो गाउँपालिका भवन नबनाएको पैसा गाउँपालिका अध्यक्षले खायो भनेर भन्यो भने त्यो अर्को पारको कुरो। मैले त्यो पैसा यता दिर्घ रोगीलाई औषधी खुवाउने कुरामा शिक्षामा लगाएको छु नि त। म यहाँ भाडामा बसेँ भने के हुन्छ, थोरै त जान्छ भाडामा होइन। त्यहाँ यो नि बन्छ। 15 बेडको हस्पिटल अर्को ठाउँमा तपाईँको 6-7 वर्ष भइसक्यो, अहिलेसम्म प्रिपेयर भएको छैन। मेरो 2 वर्ष सुरु 15 बेडको हस्पिटल मलाई अब 1 महिनामा मलाई हस्तान्तरण गर्छ। मलाई फेरि बनाएपछि एकदम के अरे तीव्र गतिमा त बनाइ नै हाल्यो। जस्तै माथि मोरल स्कुल संरचना थिएन, प्राविधिक स्कुल, त्यो प्राविधिक स्कुल टोटल होस्टेल सहित बनाएर अहिले क्लास सञ्चालन भइसक्यो। 9-12 को त प्राविधिक दरको पढाइरहेछ। भनेपछि हामीले संरचना पनि त्यो के अरे हामीले छोडेको छैन, सँगसँगै हामी अगाडि लिएर गएको छौँ। र त्यसमा मलाई लाग्छ हामीसँग स्रोत चाहिँ एकदम कम्ती छ, आन्तरिक स्रोत 1 करोड नै उठ्दैन वार्षिक होइन। त्यसमा त्यो चिजले हो। तर त्यही पनि भएको स्रोतलाई राम्रोसँग सदुपयोग गऱ्यो भने थोरै पैसा भए पनि पुग्दो रहेछ होइन। त्यसमा मैले भन्ने गरेको छु, के भन्छ भने हामी भएको कुरा चाहिँ तपाईँ सबैले सोध्छ, मलाई गर्ने प्रश्न त्यही हो, तपाईँले कहाँबाट पुऱ्याउँछ यति पैसा? मेरै के अरे गाउँपालिका अध्यक्ष साथीहरू, नगरको मेयर सर चाहिँ कसरी पुऱ्याउँछ तिमीले भन्छ, कस्तो भन्छ कसरी पुऱ्याउनु, अहिले जुन जसरी पुऱ्याएछ त्यसरी पुऱ्याइरहेको छु। तर मलाई जहाँ पाए त्यहीँ खर्च गर्नेलाई, जे पाए त्यही बेला खर्च गर्नेलाई पैसा चाहिँ हुँदैन। किनभने अब एकदम त्यो जस्तै दिर्घ रोगीलाई औषधी खुवाउनै परिहाल्यो, विद्यार्थीहरूलाई खाजा खुवाउनै परिहाल्यो, 12 कक्षासम्म फ्रीको त्यहाँलाई टिचरको म्यानेज गर्नु नै परिहाल्यो, मलको लागि पैसा दिने, एम्बुलेन्सको लागि म्यानेज गर्नु नै परिहाल्यो। त्यसै कारण त्यो चिज चाहिँ छ। तर त्यो चिजलाई राम्रो गरेर लिएर गयो भने हामीले पुऱ्याउन सक्ने रहेछ। र यो कुराले एउटा कुरा चाहिँ के हुन्छ भने, म तपाईँलाई एउटा कुरा भने स्वास्थ्यमा हेलम्बुले गरेको कामको दुई तिनवटा चिज मैले तपाईँलाई एउटा भने, एकल पुरुषलाई भत्ता दिने गाउँपालिका कुन भने लोकसेवामा आएको थियो। एकल पुरुषलाई भत्ता दिने सबभन्दा पहिले गाउँपालिका कुन हो भने, मैले पहिले गाउँ गाउँमा जाँदाखेरि म एकल महिलालाई भत्ता पाउँदो रहेछ अध्यक्षज्यू, हामीले चाहिँ पाउँदैन, राँडो भत्ता पाउँदैन भन्छ कि त्यो गाउँमा होइन। म जाँदाखेरि अनि मैले यसो सोचेँ बिचरा, या त्यो हामी विवेकको अन्त्य गरौँ भन्छ, विवेक मुक्त के अरे समाज निर्माण गर्ने भन्छ नि होइन। अनि त्यो चाहिँ विवेक मुक्त भएर एकल त महिला पनि एकलै हो, पुरुष पनि एकलै हो। अहिले राज्यबाट नि एउटालाई मात्र दिइरहेछ, के दिनै भएन। अनि मेरो अहिले दिन्छ एकल पुरुषलाई भत्ता 1000 रुपियाँ दिन्छ, अनि उसले बिहे गर्यो भने फेरि कटाइदिन्छ होइन। म त्यसरी गरिरहेको छु। अनि
अब यो गाउँपालिकाले एकल पुरुषलाई पनि भत्ताको व्यवस्था गरेको छ।
पहिलेदेखि दिइरहेको छु मैले, एकल पुरुषलाई भत्ता खाइरहेछ, एकल पुरुषलाई भत्ता खाइरहेछ, एकल पुरुषलाई भत्ता दिइरहेको छु। त्यो लोकसेवामा आएको थियो, सबभन्दा पहिले एकल पुरुषलाई भत्ता दिने गाउँपालिका हेलम्बु भनेर आइरहेको थियो कि। त्यसै गरी तपाईँ एउटा कुरा के हुन्छ नि, यो महिलाहरूको पेन्सी भिजिट जब सुत्केरी भएपछि सुत्केरी आमाहरूलाई तपाईँको 3 दिनमा एकचोटि स्वास्थ्य संस्थामा बोलाउँछ, 7 दिनमा एकचोटि बोलाउँछ। हाम्रो राज्य निर्माताहरूको दिमागमै के गयो भने त्यो राज्य भनेको त काठमाडौँ भ्याली मात्र हो है, जहाँ गाडी चलेर के अरे सेवा लिन आउँछ त्यो मात्रै बनाएर त्यसलाई बनाएर के अरे नीति निर्माता बनाएको हुन्छ। त्यो चिजले चाहिँ के भइदियो भने यहाँ यस्तो भूगोलमा अप्ठ्यारो भयो। त्यस कारणले हामी राज्यले तपाईँको त्यो टाइममा एकदम सेन्सिटिभ, एक हप्ताभित्र सुत्केरी हाम्रो आमा दिदीबहिनीहरूलाई तपाईँको 7 दिन के 4 दिन हिँडाउने यो राज्यले सेवा दिएको होइन, अपराध गरेको हो भने मैले त्यही ठाउँमा मैले धेरै ठाउँमा बोलेको छु, यो राज्यले सेवा गरेको होइन, यो अपराध गरेको हो। त्यसमा योलाई अन्त्य गर्नुपर्छ भने हेलम्बु गाउँपालिकाले मैले अब घर घरमा हाम्रो स्वास्थ्यकर्मी जानुपर्छ, home PNC visit, home visit गर्नुपर्छ। एकचोटि गए बापत तपाईँलाई 500 पाउँछ, दुईचोटि गएपछि उसलाई नि 1000 रुपियाँ पायो होइन। टोटल त्यो हटाइदिएपछि पहिले सरदर नेपालकै सन्दर्भमा हेर्दाखेरि 20% भन्दा माथि जाँदैन थियो त्यो होम के अरे त्यो फलोअप, तर हेलम्बु गाउँपालिका 98 पुग्यो त्यो एकैछिन। त्यो पुगेपछि तपाईँको राज्यले के भन्छ, यसपालोदेखि यो सालदेखि नेपाल सरकारले सेम 500 रुपियाँ त्यो के अरे होम भिजिट गए बाबा स्वास्थ्यकर्मीलाई 500 रुपियाँ भत्ता अनि होम भिजिट के अरे जानुपर्छ भनेर यो सालदेखि नेपाल अधिराज्य हालेर पठाइदिएछ भने यो चिज पनि त कम्ती हेलम्बु सानो गरेको सानो के हो त, मैले 500 त दियो, यो सानो चिज हो नि त। तर त्यो चिजले नेपाल अधिराज्यभरको हाम्रो आमा दिदीबहिनीहरूलाई सेवा पायो भन्छु म त होइन। त्यहाँ म चाहिँ के हुन्छ भने यो केही न केही गर्नुपर्छ। अब हामीलाई सुख छैन, हामीले हिजोको कुरा बजाएर बाना बनाएर जुर बोलेर पब्लिकलाई म चाहिँ अझै ठगेर म राज्य सञ्चालन गर्छु, त्यो हामीहरूले मदा हामीलाई अब त्यो पब्लिक बाटो भइसक्यो नि त, हिजोको दिन होइन नि त।
अहिले 21औं शताब्दीमा मान्छे ऊ भइसक्यो, अहिलेकोहरू सब एक से एक। हाम्रो भोटरहरू अहिले मास्टर डिग्री गरेकोहरू हुन्छ, हाम्रो भोटरहरू ब्याचलर गरेको हुन्छ, हाम्रो भोटरहरू इन्जिनियरिङ पढेको हुन्छ, हाम्रो भोटरहरू विदेशमा पढेको हुन्छ। अनि उहाँहरूलाई किनभने यो चाहिने के अरे हामीले डेलिभरी दिनु सकेन भने हामीले त्यत्तिकै गफ गरेर अब देशलाई अगाडि उँभो लानु सक्दैन। तर एउटा कुरा चाहिँ के भन्छ, देशमा अझै ऋण छ भन्छ भने कति ऋण लिएको होला, के गर्नलाई लियो होला भन्छु म चाहिँ, होइन? यत्रो ऋण के गर्नलाई लियो होला भन्छ। मैले के भन्छ, ऋण लिएपछि त्यसले के न के लगानी गरौँ। त्यो ऋण तपाईँको माने जस्तै एउटा कुरा, एउटा मैले के भने ऋण नि कति त्यो ऋण चाहिँ केही न केही चिजमा लगानी गरौँ। मैले अघि तपाईँलाई भने प्रत्येक नेपालीलाई के अरे जन्मिने बित्तिकै 1-1 लाख रुपियाँ खातामा राखिदिउँ, 65 वर्षमा त्यो पैसा तपाईँको त्यो झनै 50 लाखदेखि 1 करोड पैसा हुन्छ। बुढाबुढी दुईवटा भयो भने 2 करोड पैसा भयो, त्यसको ब्याजै खाएर सक्दैन के त्यो। यो वृद्ध भत्ता त सब हटाएर पेन्सनहरू, कर्मचारीको पेन्सन सब हटाउने, दिने नै होइन। त्यो चाहिँ अहिले बरु जन्मिँदाखेरि नै त्यसलाई लगानी गरेर त्यो पैसा फेरि टोटल राज्यले चलाउनुपर्छ, कहीँ जाँदैन त। उसले भोलि 65 वर्ष नभएकोसम्म तपाईँले निकाल्नु पाउँदैन भने फिक्स डिपोजिटमा हुन्छ। त्यसरी गयो भने मलाई लाग्छ तपाईँ हामी नेपालीहरू संसारकै सबभन्दा धनी के अरे जनता कहाँको छ भन्यो भने नेपालको छ। फेरि के भने योले गफ गर्यो भन्ला, किन यो सम्भव छ? हामी थोरै जनसङ्ख्या छ, जस्तै 3 करोड त हो हाम्रो जनसङ्ख्या। अरू देश जस्तै त्यो यो गर्छु म 1 करोड 1 लाख राखिदिन्छु भनेर चाइनाले सक्छ, 1 अरब 50 के अरे करोड जनसङ्ख्या छ। इन्डियाले सक्छ 1 अरब तपाईँको 40-50 करोड जनसङ्ख्या सक्दैन। हामी त 3 करोड जनता छ। त्यसमा 3 करोड जनता त यति तपाईँको के सुखी गरेर पाल्नु सक्थ्यो कि यो देशको लिडर चाहिँ तपाईँको अलिकति राम्रो भयो भने एकदम मान्छे त्यो चाहिँ गफ गर्नु हुँदैन। फेरि सुधी सुधी भन्यो भने त त्यो त अल्छी कुरा हुन्छ। एकदम राम्रो र सुविधा सम्पन्न गरेर हामी अगाडि बढाउन सक्छौँ। अनि यसो छ, मैले रोयल्टी भन्नाले नै यसो छ, हाम्रो क्लियर कुरा छ, त्यसमा तपाईँहरूले पनि पहिले नै सुन्नुभएको होला, हाम्रो दायाँ बायाँ कुरा नै छैन। के पानी, यो पानी लिएर काठमाडौँ फ्रीमा खुवाउनुहोस् कम्तीमा हामीलाई के गर्व हुन्छ, सिन्धुपाल्चोक काठमाडौँ देशको राजधानीलाई निःशुल्क औषधि खुवाउने जिल्ला हो, देशको राजधानीलाई निःशुल्क खुवाउने गाउँपालिका हो हेलम्वु भन्ने हाम्रो गर्व हुन्छ। अनि हाम्रो पानी चाहिँ ल्याएर त्यहाँ के अरे केमिकल तपाईँ कम्पनीले बेच्ने, पैसा खराख खराक कमाउने, अनि हाम्रो यो जहाँबाट पानी गएको छ त्यहीँ 1 रुपियाँ नदिने भने त्यो चाहिँ कदापि हुँदैन भनेको छु, होइन? उहाँहरूलाई विकल्प दिएछु फेरि मैले दुईवटा, एउटा विकल्प कि फ्रीमा खुवाउनुहोस्, हामीलाई पैसा 1 रुपियाँ चाहिँदैन। यदि तपाईँहरूले त्यहाँ बेच्नुहुन्छ भने त्यसको 25% बेचेको पैसा हाम्रो यो बेगको विकासको लागि दिनुपर्छ। क्लियर कुरा छ हाम्रो। त्यो कुरामा हामी पछि पनि हट्दैन। र त्यो कुरा किनभने त्यहाँ त्यो कुरा मैले काठमाडौँको त्यहाँको पब्लिकहरू, त्यहाँको उपभोक्ताहरूसँग नि भेट्दाखेरि उहाँहरू त्यो कुरामा उहाँहरू नि सकारात्मक, यो कुरा त ठिक हो, हामीले पैसा तिर्छ, तर हाम्रो त्यो ठाउँमा जस्तै त्यो पैसाले हाम्रो यो अब योभन्दा माथि यो ग्लेसियरबाट पक्लेर आउने पानी हो, भोलि तपाईँको त्यो ग्लेसियर संरक्षण गर्नमा लाएन भने अबको 20-30 वर्ष पछाडि त्यो सबै ग्लेसियर सकेपछि यहीँ पानी नहोला, काठमाडौँमा के पानी खुवाउनु, त्यो संरक्षण अहिले गर्नु पर्दैन। त्यस कारण त्यहाँदेखि लिएर कुनै ठाउँमा पहिरो जाला, मुहान संरक्षण सबै काम हामीले यहाँ गाउँपालिका गर्नुपर्ने भएको हुनाले यो बेगको लागि कम्तीमा पनि 25% चाहिँ हामीलाई त्यो पानी बेचे बापतको पैसा दिनुपर्छ भन्ने क्लियर कुरा छ।
हस् त, तपाईँले महत्त्वपूर्ण।
हस्।